मान्छे हुन्छन्, भद्रगोल स्थिति हुन्छ। उद्घोषण भनेको के होला त? यत्तिकै सामान्य बुझाइ भन्नु न।
उद्घोषण भने
कुनै पनि औपचारिक कार्यक्रम अथवा अनौपचारिक कार्यक्रमलाई सिलसिलेवार तरिकाले
सञ्चालन
सञ्चालन गर्नु उद्घोषण भनेको के हो सोध्दैछु है। उद्घोषकको कुरा गरेको छैन, अहिले सरले पनि सम्झाउँदै हुनुहुन्थ्यो। तपाईँहरूले उद्घोषणज्यू भन्नुभयो अरे नि त हो। उद्घोषणज्यू भनेपछि त मिलेन नि त कुरा, मिल्यो त? के होला त उद्घोषण भनेको चाहिँ?
कुनै कार्यक्रम सञ्चालन गर्नु।
कुनै भने कस्तो कार्यक्रम, के कार्यक्रम?
औपचारिक वा अनौपचारिक
परिभाषामा धेरै नअल्मल्यौँ। विधिपूर्वक कार्यक्रम चलाउने व्यक्ति भनेर बुझ्दा भइ नै हाल्यो।
व्यक्ति।
उद्घोषणका प्रकार चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष छ। यसमा भोलि विस्तृतमा बुझौँला। अहिले चाहिँ सरले होमवर्क दिनुभएको छ, यति मात्रै मैले भने, यस पछाडि थप होमवर्क नै दिएर छोड्छु। त्यसो गर्दा के हुन्छ? दिक्क लाग्छ? लाग्छ? यहाँबाट गएर त उद्घोषण गर्न सिक्नु छ नि त होइन, जान्ने भएर जानु छ नि त।
के हो घरै पिँडालु बनै पिँडालु।
ससुराली जाँदा 12 हातको पिँडालु।
होमवर्क छल्न यता आएको, यहीँ पनि होमवर्क।
यो चाहिँ एउटा कुरा चाहिँ गरेर आउनुहोस् के, अनि त्रुटि सच्याउन सजिलो हुन्छ। हामीले सिकाउनै पर्दैन, भोलि आफै सिक्नुहुन्छ। त्यो के गरेर आउनुहोस् भने तपाईँसँग मोबाइल छ भने खोजे पनि हुन्छ, केही फरक पर्दैन। अहिले त सूचना प्रविधिको समय छ, हामीले यसको भरपुर सदुपयोग गर्नुपर्छ भन्छु म चाहिँ। कसरी गर्ने रहेछ त प्रत्यक्ष उद्घोषण भनेर रूपरेखा नै बनाएर लिएर आउनु न। सानो, धेरै बेर लाग्दैन, त्यसका लागि बढीमा 10 मिनट समय लाग्छ। बनाउनु न है।
हुन्छ।
स्कुलको वार्षिक उत्सव सम्झिनुहोस्, वार्षिक उत्सव चलाउँदै हुनुहुन्छ तपाईँ, कसैको स्वर्ण जयन्ती होला, कसैको रजत जयन्ती होला, कसैको वार्षिक उत्सव मात्रै होला, जेसुकै होस् त्यो कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी तपाईँसँग छ। अब रूपरेखा बनाउनुहोस्, ढाँचा बनाउनुहोस्, भोलि हामी यहाँ प्रस्तुत गर्छौँ भन्ने सोचेर 10 मिनटमै हुन्छ, त्यति चाहिँ गर्नुहोस् न ल। एकछिनका लागि सम्झिनुहोस्, आयोजक पनि तपाईँ नै हो, तपाईँ नै उद्घोषक हो, आयोजक पनि तपाईँ हो। तपाईँले सोध्नु पर्यो भने तपाईँ आफैले आफैलाई सोध्नुहोस्, के के बोल्नुपर्ने, के के भन्नुपर्ने, कसलाई अध्यक्ष बनाउनुहुन्छ, कसलाई प्रमुख अतिथि बनाउनुहुन्छ, कसलाई के बनाउनुहुन्छ, त्यो तपाईँ नै गर्नुहोस्। वक्ता कसलाई बनाउनुहुन्छ, दुईजना मात्रै वक्ता राख्नुहुन्छ भने यो।